Hello hello everyone, welcome to my new video. अनि आज चाहिँ मैले लिएर आएको छु खाजा सेट। ल हेर्नुहोस् त कस्तो यम्मी देखिरहेछ है, एकदम देखिरहेछ मात्र होइन, यम्मी थियो है, नेवारी सेट जस्तै देखिया छ है, त्यस्तै त्यस्तै लाग्छ नि हेर्दाखेरि है। ल आउनुहोस् है त, बनाउन सुरु गरौँ, सँगै मिलेर खाउँ। अनि यसको लागि चाहिँ मैले फर्स्टमा चाहिँ भटमास भुटेँ होइन। अनि भटमास भुटिसकेपछि यसलाई पिट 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 बोक्रा फुट्ने गरी भुट्नुपर्छ। अनि लिएको थिएँ प्याज, अनि हरियो खोर्सानी, धनियाँ अनि हरियो लसुन। अब भटमास सान्नको लागि लसुन चाहिँ एकदम नेसेसरी नै हो कि, लसुन नभए त मिठै हुँदैन है। सुकेको अब त हरियो लसुनको सिजन भएन भने सुकेको हाल्दा पनि हुन्छ। अनि मैले लिएँ यहाँनिर दुईवटा सानो सानो टमाटर होइन। अनि टमाटरलाई चाहिँ फ्राई गरेर अनि मैले यो भटमासमा हाल्नको लागि लिएको हो। त्यसपछि मैले त्यही कराईमा चाहिँ अलिकति प्याज र लसुन अनि जिरा फुराएर चाहिँ आलु फ्राई गरेँ, उसिनेको आलु हो। अनि त्यसपछि मैले हरियो लसुनलाई चाहिँ भटमासमा मिसाएँ है। अनि त्यसपछि अलिकति प्याज पनि हालेँ। प्याज चाहिँ नराखे पनि हुन्छ, अप्सनल हो होइन। भटमास साँधेकोमा प्याज राख्नुपर्छ भन्ने छैन, प्रायः राखिएको हुँदैन, तर मैले चाहिँ यहाँ हालेको छु है। अनि खोर्सानी पनि हालेँ, हरियो खोर्सानी र अघि भुटेर पकाएको चाहिँ टमाटर हालेँ है। त्यसपछि धनियाँ हालेर चाहिँ मैले यसमा थोरै नुन अनि थोरै मसला हाल्छु। यो चटपटेको लागि बनाइराखेको मसला हो, एकदम कम मात्रामा लगाएको छु त्यो चाहिँ होइन। अनि सबै चिज राखिसकेपछि मजाले यसलाई मिक्स गर्ने है त। कस्तो मिठो भएको छ होइन। मैले त हातैले मोलेको छु है, चम्चाले गर्दा पनि हुन्छ, मलाई चाहिँ हातैले सजिलो लाग्छ होइन। अनि हातैले मोलेँ। त्यसपछि मैले थालेँ खाजा सर्भ गर्नको लागि। अनि अम्लेट बनाएको थिएँ मैले होइन, तर अम्लेटको चाहिँ भिडियो क्लिक गर्नै बिर्सेछु होइन। अनि एउटा अम्लेट छ, त्यसलाई काटेर राखेको छु। अनि चिउरा, दालमोट अनि मुलाको अचार। यो मुलाको अचार पनि मैले आफै बनाएको हो होइन, यसको पनि मैले भिडियो राखिसकेको छु, युट्युबमा छ। अनि त्यसपछि अघि मैले साँधेको भटमास है। अनि भटमासपछि चाहिँ मैले लसुन र खोर्सानीको अचार राख्छु, यो पनि मैले भिडियो हालिसकेको छु। लसुन खोर्सानीको अचार पनि मैले आफै बनाएको हो। अनि चाहिँ खाजा सेट एकदम राम्रो रेडी भएको छ है अब चाहिँ। अनि अघि उसिनेर फ्राई गरेको आलु, ल हेर्नुहोस् त कस्तो मिठो देखिसकेको छ। सबैजनाले यसरी नै बनाएर खानुहोस् है त। अनि मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् है त। Thank you so much everyone, bye bye, take care.